नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। भूकम्प पीडितलाई दिने घोषणा गरिएको सहुलियत ऋणलाई सहज बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मापदण्ड खुकुलो बनाउन मध्यस्थता गर्ने भएको छ। सरकारले बैंकहरू मार्फत भूकम्प पीडितलाई 2% ब्याजदरमा सहुलियत ऋण दिने घोषणा गरे पनि मापदण्डको कडाइका कारण अधिकांशले लिन नसकेपछि प्राधिकरणले यसलाई सहज बनाउन पहल सुरु गरेको हो। भूकम्प पीडितलाई दिने सहुलियत ऋण प्रवाहलाई कसरी सरल बनाउने भन्नेबारे प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेलले भोलि बैंकर्स एसोसिएसन र अर्थ मन्त्रालयका अधिकारीसँग संयुक्त छलफल गर्दै हुनुहुन्छ। न्यून आय भएका वा तत्कालका लागि आय स्रोत नभएकाहरूलाई कुन प्रक्रियाबाट सहुलियत ऋण प्रवाह गर्न सकिन्छ भन्नेबारे बैंकर्स एसोसिएसन र अर्थ मन्त्रालयका अधिकारीहरूसँग छलफल गर्न लागि प्राधिकरणका एक अधिकारीले जानकारी दिए। कठोर मापदण्डकै कारण अहिलेसम्म जम्मा 121 जना भूकम्प पीडितले मात्रै घर निर्माणका लागि सहुलियत ऋण लिएका छन्। पाल्पामा गएराती जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 16 जना घाइते भएका छन्। घाइते मध्ये 10 जनाको अवस्था गम्भीर छ। दुर्घटनामा पाल्पा देउरालीका हरिप्रसाद राणा, यमबहादुर राणा, भीमबहादुर राणा र जयवीर बागमरको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 2 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको हो। लु 1 6 2 6 8 9 नम्बरको पञ्चेबाजा बोकेको जीप दोभान 4 श्रीडाँडामा ब्रेक फेल भई राति 9 बजे कच्ची सडकबाट करिब 130 मिटर तल खसेको थियो। घाइतेहरूको बुटवल स्थित लुम्बिनी अञ्चल अस्पताल, चौराहा अस्पताल, भैरहवाको मेडिकल कलेजमा उपचार भइरहेको छ। काठमाडौँको ऐतिहासिक रानीपोखरीमा माटो परीक्षणपछि मात्रै सफा गर्ने काम सुरु गरिने भएको छ। भूकम्पबाट क्षतिग्रस्त रानीपोखरी पुनर्निर्माणको जिम्मा पाएको वर्ल्ड वाइड कण्डेल KNKGJV का निर्देशक अर्जुन कण्डेलका अनुसार खानी तथा भूगर्भ विभागले माटो परीक्षण गर्नेछ। परीक्षणमा पोखरीमा रहेको माटोको अवस्था, पानी सोस्न सक्ने क्षमता लगायतबारे विभागले परीक्षण गर्ने हो। कण्डेलका अनुसार विभागले यसै साता माटो परीक्षण गर्नेछ। गत पुसको पहिलो सातामा नै पोखरीमा रहेका सबै माछा अन्यत्र सारी पोखरी सफा गर्ने तयारी भए पनि माटो परीक्षणमा ढिलाइ भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। पोखरीको वरपर रहेका अन्य भौतिक संरचनाको निर्माण कार्य भने भइरहेको छ। 2 वर्ष लगाएर विक्रम सम्वत 1927मा बनाइएको पोखरी प्रताप मल्लका कान्छा छोरा चक्रवर्तीन्द्रको मृत्युपछि रानीलाई शोकबाट मुक्त गराउन निर्माण गरिएको इतिहासमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अधिवेशन जारी छ। गाउँ, नगर र क्षेत्रीय अधिवेशन सम्पन्न गरेको राप्रपाले आज 75वटै जिल्लामा एकसाथ अधिवेशन सुरु गरेको हो। सम्बन्धित बाहेक अन्य जिल्लाको अधिवेशनमा सहभागी नहुन केन्द्रले दिएको निर्देशन अनुसार शीर्ष नेतृत्व सहित सम्पूर्ण नेताहरू आफ्नो जिल्ला पुगिसकेका छन्। अधिवेशनले आगामी फागुन 6 देखि 9 गतेसम्म काठमाडौँमा हुने अधिवेशनका लागि प्रतिनिधि चयन गर्नुका साथै जिल्ला अध्यक्ष समेत निर्वाचित गर्नेछ। आजबाट एकीकृत राप्रपाको तल्लो तहमा हुने अधिवेशन सकिनेछन्। राप्रपा नेपाल र राप्रपा बीच गत मङ्सिर 6 मा भएको एकीकरणपछि पहिलो पटक हुने महाधिवेशनका लागि 3470 जना प्रतिनिधि छनौट हुनेछन्। जाजरकोट स्थित नलसिनगाड जलविद्युत आयोजनाको पहुँच मार्ग निर्माणका क्रममा ढुङ्गाले किचेर एक मजदुरको मृत्यु भएको छ। लहा गाविसको गडेनी भिरमा विस्फोटक पदार्थ माथिबाट खसेको ढुङ्गाले थिच्दा रुकुम घेतमा गाविस 2 का 27 वर्षीय अनन्त कामीको मृत्यु भएको प्रहरीले जनाएको छ। भिरमा घाइते भएका विकलाई उपचारका लागि जाजरकोट अस्पताल ल्याउँदा बाटोमा नै मृत्यु भएको थियो। पहुँच मार्ग निर्माण गर्ने स्थलमा कडा चट्टान मात्र छन्। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 2 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।